आज हामी गणितीय समस्याहरूको समाधान गर्दैछौँ। यसभन्दा अगाडि पनि हामीहरूले तापसँगै सम्बन्धित गणितीय समस्याहरूको समाधान गरेका थियौँ, तर तिनीहरू साह्रै सरल प्रकृतिका थिए। आज केही फरक प्रकृतिको गणितीय समस्या समाधान गर्दैछौँ। तर त्यो गणितीय समस्या समाधान गर्नुको लागि क्यालोरिमेट्रीको सिद्धान्त आवश्यक भएको हुनाले पहिले यो बुझिहालौँ है। क्यालोरिमेट्रीको सिद्धान्त अनुसार जब दुईवटा वस्तुहरू आपसमा सम्पर्कमा आउँछन् तब एउटाले गुमाएको ताप शक्ति बराबर अर्कोले ग्रहण गरेको ताप शक्ति हुन्छ। भन्नुको मतलब दुई वस्तु सम्पर्कमा आउने साथ एउटा टेम्परेचर बढी भएको वस्तुबाट टेम्परेचर कम भएको वस्तुतिर ताप सर्छ, एउटाले गुमाउँछ, एउटाले प्राप्त गर्छ। र यो सिद्धान्तले के भन्छ भने गुमाएको ताप शक्ति बराबर ग्रहण गरेको ताप शक्ति भन्छ। यो इक्वेसन प्रयोग गरेर हाम्रा केही गणितीय समस्याहरू हामीले समाधान गर्नु छ। त्यसैले गर्दा यो पहिले बुझ्न आवश्यक थियो, मैले बताएँ। Heat lost equal to heat gain. अब अघिल्लो क्लासमा चारवटा समस्याको समाधान भइसकेको थियो। अब पाँचौँ। 5 केजी पिण्ड भएको एउटा 100 डिग्री सेल्सियस तापक्रमको फलामको गोलालाई 20 डिग्री सेल्सियस तापक्रमको 10 केजी पानीमा डुबाउँदा पानीको अन्तिम तापक्रम कति हुन्छ भनेर दुईवटै वस्तुको चाहिँ विशिष्ट तापधारण क्षमता दिइएको छ। अब यहाँ कुरा स्पष्ट छ, दुईटा वस्तुहरू छन्, एउटा छ कि फलामको गोला, अर्को छ पानी। तापको प्रसारण बढी तापक्रम भएको त्यो फलामको गोलाबाट कम तापक्रम भएको पानीतर्फ प्रसारण हुन्छ र फलामको गोलाको तापक्रम घट्छ, पानीको तापक्रम बढ्छ। फाइनल टेम्परेचर दुवैको बराबर हुन्छ, कति हुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रश्नको रूपमा आएको छ। त्यसैले हामीले यो दुईटा केसलाई छुट्याउँ। तातो फलामको गोला, यहाँ दिएको कुरो पिण्ड दिएको छ, अनि सुरुको तापक्रम, विशिष्ट तापधारण क्षमता र अन्तिमको तापक्रम चाहिँ हामीले टी मान्यौँ। अब हामीले गुमाएको तापशक्ति कति भन्दा M into S into डिटीलाई नै अलिकति परिमार्जित गरेर लेखेको छु। तातो वस्तुको लागि M1 S1 dt1 गर्ने विचार छ र चिसो वस्तुको लागि अर्थात् कम तातो वस्तुको लागि M2 S2 dt2 गर्ने। त्यसैले यहाँ मैले M1 S1 dt1 राखेको छु। अब सबैको भ्यालु राख्दाखेरि अन्त्यमा हाम्रो यो अङ्क प्राप्त भएको छ। अब यसै गरी चिसो पानीतिर लागौँ न। चिसो पानीमा पनि उही पिण्ड दिइएको छ, सुरुको तापक्रम अनि विशिष्ट तापधारण क्षमता, अन्तिम तापक्रम। यहाँ M2 into S2 into dt2 राखेर मैले सबैको भ्यालु राख्दाखेरि यो ग्रहण गरेको ताप शक्ति यति भयो, गुमाएको माथि छ हैन। यो ताप शक्ति गुमाएको ताप शक्ति भयो भने यो ग्रहण गरेको ताप शक्ति भयो। अब क्यालोरिमेट्रीको सिद्धान्त अनुसार अघि भर्खर मैले भनेको थिएँ नि, गुमाएको ताप शक्ति बराबर ग्रहण गरेको ताप शक्ति। अब त्यो दुईटा बराबर हो भने यो र यो आपसमा बराबर छ। त्यसैले गर्दा मैले इक्वेसन बनाएँ। अब 2350 into 100 minus T बराबर 42,000 into T minus 20। अब अगाडि बढौँ। हामीले यो बायाँपट्टि पनि 0 2350 छ, यतातिर 42,000 छ। थाउजन्डमध्ये एउटा जिरोलाई हटायौँ, यहाँ 2350मा एउटा जिरो हटायौँ भनेदेखि यो इक्वेसन बराबरै हुन्छ, किनभने यहाँ भाग गर्नु, यता लगेर भाग गर्नुको मतलबै त्यही हुन्छ। अब यहाँ अरू चिजहरू सबै सेम नै छन् हैन। अब हामीले ब्राकेटलाई ओपन गर्नुपर्छ। 235 इन्टु 100 यो 23500 अनि 235ले टीलाई मल्टिप्लाई गर्दा 235 टी भयो। त्यसै गरी यहाँ पनि 4200 इन्टु टी 4200 टी भयो, अनि 4200 इन्टु 20 गर्दा 84,000 भयो। अब अङ्क अङ्क आपसमा र यो टीको भ्यालु आपसमा नजिक नजिक ल्याउँदा अथवा एकसाथ लिएर आउँदाखेरि बायाँपट्टि मैले टीवाला सबै ल्याएँ अनि दायाँपट्टि अङ्क राखिदिएँ। अब 4200 टी र 235 टी आपसमा जोडिँदा के हुने भयो? 4435 टी बराबर 1,07,500 हुने भयो। अब यो टी बराबर कति हुन्छ त भन्दा यो 1,07,500लाई हामीले यो 4435ले डिभाइड गर्दा 24.24 डिग्री सेल्सियस हुन्छ। यो चाहिँ फाइनल टेम्परेचर भयो। कसको फाइनल टेम्परेचर भन्दा पानीको पनि फाइनल टेम्परेचर त्यति नै हुन्छ र त्यो फलामको गोलाको फाइनल टेम्परेचर पनि त्यति नै हुन्छ। अब एक सेन्टेन्स लेख्ने बेला आयो, आन्सर निकालेपछि एक सेन्टेन्स लेखेको राम्रो। देयरफोर पानीको अन्तिम तापक्रम 24.24 डिग्री सेल्सियस हुन्छ। ल अर्को हिसाब गरौँ है त। 1000 वाटको एउटा हिटरले एक घन्टामा 3.6 into 10 power 6 joule तापशक्ति दिन्छ। 30 डिग्री सेल्सियस तापक्रमको 50 केजी पानीलाई त्यो तापशक्ति दिँदा तापक्रम बढेर कति पुग्छ?
पानीको विशिष्ट तापधारण शक्ति दिएको छ। यो विशिष्ट तापधारण शक्ति वा विशिष्ट तापधारण क्षमता नदिएको भए पनि हामीले आफै राख्नुपर्ने थियो। पानीको चाहिँ याद गर्नुपर्छ 4200 joule per kg degree Celsius। अब यहाँ 1000 वाटको केही कामै देखिँदैन, किनभनेदेखि ताप शक्ति दिएकै छ अनि तापक्रम पनि दिएकै छ, पिण्ड पनि दिएकै छ, स्पेसिफिक क्यापेसिटी छ। त्यसैले गर्दा हामीलाई फाइनल टेम्परेचर निकाल्नु छ। यो पावर जुन दिएको छ योले झुक्किनु हुँदैन, हामीलाई त्यो पावरको केही अर्थै छैन। अब दिएको चिज लेखौँ, ताप शक्ति, पिण्ड अनि सुरुको तापक्रम, विशिष्ट तापधारण क्षमता र निकाल्नुपर्ने अन्तिम तापक्रम T2 कति। हामीले दिएको लेख्दाखेरि सबैको एकाइहरू लेख्नुपर्छ। अब हाम्रो सूत्र अनुसार के छ, H equal to M into S into dT। हामीले Q पनि लेख्न सक्छौँ ताप शक्तिको ठाउँमा सङ्केतको रूपमा, तर H पनि लेख्ने चलन छ कहीँ कहीँ। त्यसैले दुइटै मैले यो कन्फ्युज नहोस् भनेर काहीँ Q लेखिदिरहेको छु क्वान्टिटी अफ हिट भनेर, काहीँ H लेखिदिएको छु ताप शक्ति भनेर, H equal to M into S into dT। अब सबैको भ्यालु राख्दा राख्दै T2 minus T1 चाहिँ डिफरेन्स इन टेम्परेचर हामीलाई निकाल्नु पर्ने छ के T2। त्यसै कारण T2 बाहेक अरू सबै चाहिँ मैले राखेँ। यहाँ प्रोसेसमा हामीले एकाइ राख्नुपर्ने अनिवार्यता छैन। यदि कसैलाई राख्न मन लाग्छ राखे हुन्छ, यदि झर्को लाग्छ अप्ठ्यारो लाग्छ भने प्रोसेसमा चाहिँ कुनै पनि भौतिक परिमाणको एकाइ राख्नुपर्ने जरुरी छैन। ल अब यहाँ अङ्क अङ्क एकातिर पारेर T2लाई मात्रै एकातिर पार्ने हो भने T2 कति आउँछ त भन्दा 47.14 डिग्री सेल्सियस आउँछ। अब यहाँ के देखियो, तापक्रम बढेर कति पुग्छ भन्दा 47.14 डिग्री सेल्सियस पुग्छ भन्ने कुरा बुझिन्छ। ल अन्त्यमा त्यो आन्सरको लागि एउटा सेन्टेन्स लेखेको बेटर, देयरफोर अन्तिम तापक्रम 47.14 डिग्री सेल्सियस। अर्को 90 डिग्री सेल्सियस तापक्रमको 10 केजी पानीलाई नुहाउनको लागि 20 डिग्री सेल्सियसको 20 केजी पानीसँग मिसाउँदा अन्तिम तापक्रम कति हुन्छ? विशिष्ट तापधारण क्षमता पानीको दिएको छ। यहाँ दुई किसिमका पानी, किसिम भन्नाले दुई फरक तापक्रम भएका पानीहरूलाई आपसमा मिसाइएको छ। जसको तापक्रम बढी छ त्यसले ताप गुमाउँछ, जसको तापक्रम कम छ त्यसले ताप प्राप्त गर्दछ र फाइनल टेम्परेचर अर्कै हुन्छ। त त्यसै आधारमा हामीले यहाँ दुईटा पानीलाई छुट्याइदिउँ, तातो पानी भनौँ, त्यहाँ दिएको पिण्ड, सुरुको तापक्रम, यसलाई 1 1 1 ले गर्दैछौँ हामी M1 T1 भनेर, जबकि हामी चिसो पानीको लागि चाहिँ M2 T2 गरेर गर्छौँ। यो सङ्केत आफैले राख्न मिल्ने हो। अब गुमाएको ताप शक्ति M1 into S1 किन लेखिन भन्दा दुवै पानी हुन्, दुवैको स्पेसिफिक क्यापेसिटी एउटै छ, एउटालाई S1 एउटालाई S2 भन्नुपर्ने जरुरी नै छैन। र मैले यहाँ अन्तिमसम्म एसलाई चाहिँ राखिरहेको छु, किनभने भरे यो ताप गुमाएको ताप शक्ति र प्राप्त गरेको ताप शक्तिको इक्वेसन बनाउँदा एस एस आपसमा क्यान्सल हुने भएको हुनाले मैले यहाँ एसको भ्यालु 4200 joule per kg degree Celsius नराखेको हो। अब अर्कोतिर चिसो पानी, पिण्ड M2 बराबर 20 केजी, त्यसै गरी सुरुको तापक्रम र अन्तिम तापक्रम T मानेका छौँ। अब ग्रहण गरेको ताप शक्ति कति त, यसले कति ताप शक्ति प्राप्त गर्छ भन्ने M2 into S into dt2, सबै भ्यालु राख्दा अन्त्यमा कति आयो 20 into S into T minus 20। अब क्यालोरिमेट्रीको सिद्धान्त अनुसार यो गुमाएको ताप शक्ति, तातोले गुमाएको ताप शक्ति यो र चिसोले प्राप्त गरेको ताप शक्ति यो चाहिँ आपसमा बराबर हुन्छ क्यालोरिमेट्रीको सिद्धान्त अनुसार। त्यसैले गुमाएको ताप शक्ति बराबर ग्रहण गरेको ताप शक्ति, अनि मैले दुवैतिर भ्यालु राखिदिएँ। अब अङ्क अङ्क आपसमा कटाउने हैन, र टीको भ्यालु एक साइडतिर लिएर आउने। अब 3T बराबर 130 भयो लास्टमा। अब 130लाई टीले 3ले डिभाइड गर्दाखेरि टीको भ्यालु आउँछ। टी कति भयो 43.33 डिग्री सेल्सियस हो। नुहाउनुको लागि यो टेम्परेचर अलिक बढी छ, तर हिसाबले त्यही दिएको छ, जे रिजल्ट आयो हामीले त्यही नै लेख्नुपर्ने हो। अब नुहाउनुको लागि अलिकति बढी टेम्परेचर देखा पर्यो, त्यससँग हामीलाई मतलब भएन। देयरफोर पानीको अन्तिम तापक्रम 43.33 डिग्री सेल्सियस हुन्छ। अर्को हिसाब 234 joule per kg degree Celsius विशिष्ट तापधारण क्षमता भएको 5 केजी चाँदीको तापक्रम 15 डिग्री सेल्सियस बढाउन कति ताप शक्ति दिनुपर्छ? पहिले यो ताप शक्ति निकाल्नु पर्यो। यदि त्यति नै त्यही ताप शक्ति नै यदि 447 joule per kg degree Celsius विशिष्ट तापधारण क्षमता भएको 5 केजी इस्पातलाई दिँदा त्यसको तापक्रम कति बढ्छ? पहिलोबाट ताप शक्ति निकाल्ने, दोस्रोमा ताप शक्ति दिएको देखाउने अनि तापक्रममा वृद्धि कति हुन्छ भनेर देखाउने। माथिको केसमा 15 डिग्री सेल्सियस यहाँ वृद्धि भएको देखाएको छ भने तल्लो केसमा 15 डिग्री सेल्सियस नहुने हुन्छ। त्यो पक्कै फरक पर्छ, किनभने स्पेसिफिक क्यापेसिटी फरक छ। अब यहाँ हामी चाँदीको कुरा गरौँ पहिले। चाँदीको तापक्रममा परिवर्तन dt 15 degree Celsius, पिण्ड 5 केजी अनि विशिष्ट तापधारण क्षमता यति, ताप शक्ति कति। मैले यहाँ एकै लाइनमा लेखिदिएको छु, एउटै यो स्क्रिनमा अटाओस् भनेर एउटा हिसाबलाई, तर यसरी लेख्नु आवश्यक नै चाहिँ होइन। जस्तै तापक्रम परिवर्तन पहिलो लाइनमा लेख्यो, पिण्ड दोस्रो लाइनमा लेख्यो, विशिष्ट तापधारण क्षमता तेस्रो लाइनमा, ताप शक्ति बराबर कति भन्ने अर्को चौथो लाइनमा लेख्यो भने बेटर हुन्छ कागजमा लेख्दाखेरि चाहिँ। मैले चाहिँ यो एउटा स्क्रिनमा सबै देखाउनुको लागि गरेको। अब सूत्र अनुसार H equal to M into S into dt, सबैको भ्यालु राखेँ मैले। भ्यालु राख्दा प्रोसेसमा मैले यो एकाइहरू राखिनँ। अनि अन्तिम परिणाम 17550 जुल ताप शक्ति लिँदो रहेछ चाँदीले। अब यो लेखिसकेपछि इस्पातको कुरा गरौँ। इस्पातमा त्यति नै ताप शक्ति कति, 17550 जुल नै ताप शक्ति दिँदा त्यसको पिण्ड 5 केजी छ अनि 5 केजी नै पिण्ड छ, विशिष्ट ताप धारण क्षमता 447 joule per kg degree Celsius छ। अब तापक्रम परिवर्तन कति, dt कति हुन्छ त भनेर निकाल्नु पर्यो। उही सूत्र हो हैन, H equal to M into S into dt। अनि हामीले त्यो भ्यालुहरू राख्यौँ अनि लास्टमा dt निकाल्यौँ। dt निकाल्दा कति आयो त भन्दा 7.85 डिग्री सेल्सियस लगभग आयो। लगभग किन लेखेको भन्दा पोइन्ट पछाडि दुई अङ्क मात्र लिएँ मैले, तेस्रो चौथो पनि छ, त्यसैले गर्दा मैले लगभग लेखेँ। त त्यति नै ताप शक्ति दिँदा त्यो चाँदीको तापक्रम चाहिँ बढी बढ्ने, किनभने यसको स्पेसिफिक हिट क्यापेसिटी कम छ। स्पेसिफिक हिट क्यापेसिटी कम भएको वस्तुले त्यति नै ताप ग्रहण गर्दा पनि, त्यति नै ताप ग्रहण गर्दा धेरै तापक्रम बढ्छ, जबकि स्पेसिफिक हिट क्यापेसिटी अर्थात् विशिष्ट ताप धारण क्षमता बढी भएको वस्तुले त्यति नै ताप शक्ति पाउँदा थोरै मात्र तापक्रम बढ्छ भन्ने यहाँ देखियो है। अब एउटा सेन्टेन्स लेखौँ, देयरफोर तापक्रमको परिवर्तन 7.85 डिग्री सेल्सियस हुन्छ। अब अझै एउटा गरौँ, 1.5 केजीको फलामलाई 30 डिग्री सेल्सियसबाट 110 डिग्री सेल्सियस तापक्रम पुर्याउन कति ताप शक्ति दिनुपर्छ? यहाँ फलामको विशिष्ट तापधारण शक्ति अथवा विशिष्ट तापधारण क्षमता दिएको छ। अब दिएको चिज लेख्ने, यो त सजिलो छ है, पहिले गरेको अघिल्लो क्लासमा गरे जस्तो छ। अब ताप शक्ति Q equal to कति, Q equal to MSdT। हामीले Q equal to MSdT लेखे पनि H equal to MSdT लेखे पनि आखिर कुरो भयो उही भयो। अब भ्यालु राख्ने, यहाँ मैले युनिट पनि राखिदिएँ। अब युनिटमा हेर्न पनि सक्छौँ हामी, यो किलोग्राम र किलोग्राम आपसमा काट्छ हैन, जुल पर डिग्री सेल्सियस मात्रै रहन्छ। अनि अङ्कहरू एकअर्कासँग गुणन गर्नुपर्छ। अनि 110 डिग्री र 30 डिग्री एकअर्कालाई अब घटाउने गर्दाखेरि कति भयो, यहाँनिर 80 भयो। अब डिग्री सेल्सियस माथि तल त्यो पनि काट्छ, Q equal to 52500 joule। यो हाम्रो आन्सर हो। अब यस आन्सरको लागि एउटा सेन्टेन्स लेखिदिउँ, देयरफोर आवश्यक तापको परिमाण कति, 52500 जुल। ल आजलाई यति गरौँ, फेरि अर्को क्लासमा के अरू न्युमेरिकल प्रब्लम लिएर म आउँदैछु है त। आजलाई रोकेँ है त। ओके।